सबैजना सुन बुझ राम।
सुलोचना र चाहिँ जब चाहिँ आफ्ना चाहिँ छोरा बुहारीको चाहिँ अब गृह सिद्ध्याएर 10 ठाउँको लिएर लङ्काको राजा रावण नारायण गयो दरबारमा।
गयो दरबारमा।
नारायण इन्द्रजित र सुलोचनाको चाहिँ क्रिया काष्ठ गरेर सिद्ध्याएर आफ्नो दरबारमा पुगेपछि लङ्काको चाहिँ रावण के गर्न थाल्यो भने त्यो कोठा कोठा घुम्न थाल्यो। त्यसको अब चाहिँ आफ्नो राज्यमा भरिभराउ भएका मान्छे कोही पनि नभएको हुनाले लङ्काको राजा रावण नारायण लाग्यो बौलाउन।
लाग्यो।
जब बौलाउन थालिसकेपछि महाराज एउटा अब सुरु भन्ने नाम गरेको एउटा मन्त्री थियो। मन्त्रीले के भन्न थाल्यो, महाराज तपाईँले जुन मर्ने भाइ पनि इत्यादि सिमाना हुँदैन, यी भएपछि एउटा मर्नुपर्छ, मर्ने कुरा भइसक्यो, जति रोए पनि आउने कुरा होइन।
होइन।
अब तपाईँको 10,000 चाहिँ छोरा बगाएको थियो नि, अब चाहिँ मूल परेको हुनाले यहाँ राख्नु हुँदैन, तपाईँ पनि मर्नुहुन्छ, राज्य पनि सखाप हुन्छ भने 10,000 चाहिँ सेना चाहिँ बच्चा बगाएको थियो, तिनीहरू चाहिँ जीवित भएर अहिले चाहिँ नि एउटा राज्य गरेर बसिरहेको छ, नारायण दत्तलाई बोलाउनु पर्छ।
हो।
त्यसो भए तिम्रो सावधान हुन्छ। अब राम लक्ष्मण सबैलाई मार्छन्। ए महाराज नारायण भन्दा नमानो।
हजुर। हरि तिमीले पनि भन्दा नमान।
सम्झाएपछि आफ्नो दूतलाई बोलायो, दूत कता गयो भनेर उसले सम्झेछ, महाराज म यहीँ कहीँ पनि गएको छैन। सरर चिठी दिएर, यो चिठी दिएर सरासर नारायण दाई कहाँ गएर चाहिँ बुझाउनु, सम्पूर्ण कुरा आफ्नो व्यवहार सबै आफ्ना दाजुभाइ इन्द्रजित पनि मरो, सुलोचना पनि सारा चाहिँ अब भनौँ चाहिँ सबै मोहिसके दाजुभाइ अब चाहिँ अब कोही पनि छैन भनेर चाहिँ यो चिठी जब सरर लेखेर चाहिँ नि रावणले आफ्नो दूतलाई यो हातमा
किन हिँड्नु हो। हरि हरि त्यतिखेर
गयो।
रहेको थियो। बाटोमा कागभुसुन्डी र चाहिँ खगराज नाग को कुरा परेछ। यो चिठी लिएर जाने त्यो को भन्दा यो रावणको दूत हो। यो रावणको दूतले चाहिँ के गर्छ किन भन्दा यो नारायणतक भन्ने नाम छ। अब नारायणतक नाम गरेको राजा भएर बसेको छ। त्यसै भएको हुनाले 10,000 लडाकु छ उसित।
हजुर हजुर।
सारा सैनिक जम्मा पारेर बसिरहेछ। वैवान्तक वनमा छन्, वैवान्तक वनमा बसेका छन्, त्यही पुर्याइदिनु पर्छ भनेर तरर चिठी लिएर जान लागेको भनेर खगराज नागले चाहिँ खगराज नागले कागभुसुन्डीले खगराज नागलाई लाग्यो बताउन।
हरि हरि। जे सरर लाग्यो बताउन।
उसले बताउनु के के भएको छ, 10,000 राज कसरी भएछ, छोरा भएछ भनेर अब बताइदिनुहोस् भनेर कागभुसुन्डीले भन्न थाल्यो। पहिला के भएको थियो, नारायण चाहिँ जन्मिए, जन्मिएर चाहिँ सारा धुलौटो कोरेर आएको, धुलौटो कोरेर राख्दाखेरि मूलमा परेछ। मूलमा परेको हुनाले एकदम घोरिए, कलम चलाउँदै थिए, टक्क अड्यायो कलम, किन अडाएको कलम भनेर मूलमा परेको हुनाले उसलाई ज्योतिषलाई पनि खुल्दुली भयो।
भयो।
सरासर के गरौँ, राजालाई सोध्नु पर्यो।
मूलमा राम्रो नराम्रो दुई हुन्छ।
राजालाई डाकेर रावण राजा यो त छोरो चाहिँ मुलिया जन्मिएछ, यस्तो मूल हो कि भनिसाध्य छैन, राजा जस्तो रहेछ, त्यस्तै मूल परेको होइन, मूल परेको रहेछ।
मुल्या कोही त हुन्छ, कोही त सिद्धन हुन्छ नि त। मुल्या हरेक हुन्छ,
त्यस कारणले गर्दा यो मूलले के हुन्छ, राज्य पनि सखाप हुन्छ, तपाईँको ज्यान धन पनि रहँदैन। के महाराज नारायण घडी कसो हो?
हजुर। ए मने भने गर्ने
रावणले के गर्न थाल्यो भने अब त्यसो भए चाहिँ यिनलाई चाहिँ एउटा छोरो चाहिँ मरेर बगाइदियो, सबै हाम्रो राज्य सम्पूर्ण निसन्तान हुन्छन् भने यो आँखा चिम्लेर यसलाई बगाइदिनु पर्यो। त्यो मात्रै भएन, राज्यमा मूलमा जन्मिएका कति छन् त्यो बुढा जम्मा पार भनेर लङ्काको रावण राजाले हुकुम चलायो।
त्यतिखेर हुकुम चलायो।
राम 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 अब बाल विष्णुको
मान्छे सिधै सिधै।